सुरु गरौँ। हिजो चाहिँ हामीले अपरेटर्स पढ्यौँ, आजको लागि चाहिँ एउटा नयाँ फाइल पाइथन 3 मा। अनि आज चाहिँ हामीले पढ्नुपर्ने छ कन्डिसनल स्टेटमेन्ट। फाइलको नाम रिनेम गरौँ day4_conditional statement। Condition दिएर अनि स्टेटमेन्टलाई प्रिन्ट गर्नुपर्ने हुन्छ है। पहिला चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि डाइरेक्टली हामीले स्टेटमेन्ट प्रिन्ट गर्थ्यौँ। स्टेटमेन्ट भनेको चाहिँ त्यो प्रिन्टहरू हुन्छ नि, त्यो चाहिँ एउटा स्टेटमेन्ट भयो। हामी डाइरेक्टली के गर्थ्यौँ त स्टेटमेन्टलाई प्रिन्ट गर्ने काम गर्थ्यौँ। तर अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि पहिलासम्म कन्डिसन चेक गर्ने अनि मात्रै हामीले के गर्नु पऱ्यो स्टेटमेन्टलाई प्रिन्ट गर्ने। अनि पाइथनमा चाहिँ दुईवटा कन्डिसनल स्टेटमेन्ट हुन्छ, एउटा if elif else अनि अर्को चाहिँ म्याच केस है। यदि सी प्रोग्रामिङ पढ्नु भएको छ भने त्यसमा if else if भनेर हुन्छ एउटा, अर्को स्विच केस भनेर हुन्छ एउटा, यसमा चाहिँ म्याच केस भनेर हुन्छ। सिन्ट्याक्स सेम छ, जस्ट स्विचको सट्टामा म्याच। फर्स्टमा if else वाला हेरौँ, if elif र एल्स। अब कन्डिसन चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि जस्तै for n equals to 10, एउटा n भनेको भेरिएबल भयो जसमा चाहिँ 10 भन्ने भ्यालु एसाइन भइरहेको छ। अब हाम्रो कन्डिसन चाहिँ यसमा के चेक गर्न मिल्छ भन्दाखेरि if n को भ्यालु के भन्छ, यदि 0 भन्दा ग्रेटर छ भने if n is greater than 0 then it should print n is positive number। कुनै एउटा कन्डिसन हुन सक्छ अहिलेको लागि, n is positive number।
त्यो कलमको काम के हो?
कोलमको काम चाहिँ कन्डिसन बनाउने है, त्यो नै पर्छ।
त्यो दिनै पर्छ।
कुनै पनि कन्डिसन छ भने तपाईँले कोलन चाहिँ लेख्नै पर्ने हुन्छ।
पहिला अरूमा भन्दै हालेको थियो कि त्यो के गर्दा पहिला त्यो कलम के पहिला नै हालेको थियो नि।
हजुर होइन, त्यो चाहिँ डिक्सनेरीमा हामीले युज गरेको थियो, यो चाहिँ छुट्टै हो। त्यो चाहिँ कोटेसनभित्र हुन्थ्यो भने यो चाहिँ जस्ट कन्डिसनको लागि मात्रै गरिन्छ। अनि अर्को कुरा, यदि कन्डिसन दिनुहुन्छ भने त्यसको नेक्स्ट लाइनमा एउटा स्पेस चाहिँ चाहिन्छ तपाईँलाई है, नत्र भने फेरि मिस्टेक हुनसक्छ। एउटा कन्डिसन चाहिँ यो भयो। त्यसै गरी अर्को कन्डिसन बनाउनु पऱ्यो भने हामीसँग इलिफ भनेर हुन्छ है। इलिफ एनको भ्यालु 0 छ भने के गर्ने, प्रिन्ट n is neutral हुनसक्छ है, n is neutral हुनसक्छ। अनि बाँकी बचेको कन्डिसनमा चाहिँ print n is negative. Shift enter गर्दाखेरि n is positive number.
एउटै लाइनमा गर्न
यहाँ चाबी छ सर?
चाबी छैन होला नि तपाईँको एरियामा हेर्नु भयो भने भोलि।
छैन है? स्कुटर अहिले छैन।
हजुर के भन्नुभयो?
एउटै लाइनमा यो कन्डिसनहरूलाई एउटै लाइनमा लेख्न मिल्दैन।
यो कन्डिसनलाई मिल्छ। तपाईँले एउटा कन्डिसन जस्तै एउटा स्टेटमेन्ट छ भने तपाईँले एउटै भ्यालु लेख्दा पनि हुन्छ, तर मल्टिपल स्टेटमेन्ट छ भने फेरि लेख्न पाएन, रिजल्ट सेम नै आउँछ है। एउटा स्टेटमेन्टको लागि चाहिँ हामीले यसरी काम गर्न मिल्छ।
त्यो एलएफमा डबल इक्वल्स टु नहाल्नुपर्छ।
यस्तो हुन्छ नि त। अहिले चाहिँ हामीले नम्बरलाई कम्पेयर गर्दैछौँ जिरोसँग, त्यही भएर कम्पेरिजन अपरेटरमा चाहिँ हामीले इक्वल्स टुको सिम्बल युज गर्छौँ।
ए अँ।
त्यसमा एनको सट्टा उल्टो हाल्दा पनि हुन्छ नि त, लेस देन जिरो हालेको भए अनि it is negative लेख्दा पनि हुन्छ नि त। त्यही त।
हुन्छ, त्यो त कन्डिसन जसरी पनि बनाउँदा हुन्छ है। प्रोग्रामिङमा चाहिँ एन्सर गर्दाखेरि चाहिँ एउटा वे मात्रै हुँदैन, मल्टिपल वे हुन्छ, कुनै पनि युज गर्दा हुन्छ।
अनि के के टर्नरी कन्डिसन
टर्नरी अपरेटर भन्छ, त्यो if एल्सको सर्ट फर्म हुन्छ, त्यो हामी पछि पढ्छौँ। त्यसमा चाहिँ कन्डिसन यस्तो हुन्छ, कुनै एउटा कन्डिसन छ अनि कन्डिसनमा चाहिँ यदि त्यो कन्डिसन ट्रु छ भने फर्स्ट स्टेटमेन्टले काम गर्ने भयो, नत्र भने सेकेन्ड स्टेटमेन्टले काम गर्ने भयो है। यसरी चाहिँ काम गर्छ टर्नरी अपरेटरले चाहिँ। If एल्सको सर्ट फर्म भन्छ त्यसलाई चाहिँ। हामीले पछि यो कुनै बेला मेथडको भित्रहरू युज गर्न मिल्छ है। डाइरेक्टली हामीले युज गर्दैनौँ, मेथडको भित्र भयो अथवा कुनै पनि टेम्प्लेटको भित्र भयो, त्यसमा चाहिँ युज गर्छौँ हामीले। ल यो भयो एउटा। त्यसै गरी हामीले जुन यो नम्बर छ युजरको इनपुटबाट लिन मिल्छ हैन। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि युजरको इनपुटबाट नम्बर लिनु, त्यो नम्बरलाई चेक गर्नु कि अड हो कि इभन हो भनेर। अड अर इभन हामीले यसमा ल यो क्यालकुलेसन गरिरहेको छ। यसमा नम्बर 1 नम्बर 2 छ अनि सम गरिरहेको छ। सेभ एन्टर गर्नुभयो भने रन हुन्छ 100। ओके, तपाईँको भएन भने क्या मिस्टेक छ के होला?
मेरो यहाँ केही मिस्टेक भयो जस्तो छ 23 हालेको n is an even number आयो।
तपाईँले के गर्नुभयो भन्दाखेरि तपाईँको कन्डिसनमा चाहिँ यहाँबाट छुट्यो, यो
ए अँ,
0 हुनु पऱ्यो इभनको लागि,
त्यो एकताल फेरि बुझाइदिनु है, यो यसको काम, यो कम्पेयर गरेको होइन जिरोसँग
कम्पेयर गरेको। यदि जस्तै डिभाइड 2 गर्दाखेरि कुनै पनि नम्बरलाई डिभाइड बाई 2 गर्दाखेरि त्यसको रिमाइन्डर 0 आउँछ कि आउँदैन त? यदि 0 आयो भने इभन नम्बर भयो, आएन भने अड नम्बर भयो।
इभन
त्यो कम्पेयर गरेर नि त त्यही हो। ल त्यसै गरी एउटा सेम क्वेसन ट्राई गर्नु। क्वेसन चाहिँ हाम्रो कस्तो हुनसक्छ भन्दाखेरि कहाँ गयो क्वेसन,
जस्तै मैले त्यो फोल्डरमा, जुन फोल्डरमा हाम्रो फाइलहरू सेभ भइरहेछ नि, त्यो फोल्डरबाट खोल्यो भने त हुँदैन होइन?
त्योबाट खोल्दा नि हुन्छ, एउटै कुरा त हो नि।
भएन, त्यो त भएन,
के एरर आउँछ?
रनै हुँदैन। मैले के के एक्सटेन्सनहरू एड गर्नु पऱ्यो कि?
भिएस कोडमा चलाउनु भएको छ कि केमा?
बिएसमै हो।
अब हेर्नु एकचोटि म अहिले हेर्छु है। जस्तै एउटा क्वेसन छ है, अब क्वेसनलाई यतिकै रन गर्ने हो भने त्यो त एउटा कोड जस्तो हुन्छ। अब यसलाई चाहिँ मैले पुरैलाई कमेन्ट गर्नुपर्ने छ भने एकैचोटि
एस।
त्यो त वान लाइनको लागि मात्रै भयो, सबैलाई एकैचोटि गर्नुपर्ने छ भने
स्ट्रिङ
ट्रिपल कोटेसन हुन्छ अनि त्यसको क्लोजिङ चाहिँ लास्टमा राख्नु पऱ्यो। यसरी डबल पनि हुनसक्छ, सिङ्गल पनि हुनसक्छ।
त्यो चाहिँ के हो?
यो चाहिँ कमेन्ट गरेको भयो। अब कमेन्ट गरिसकेपछि यसको रिजल्ट केही पनि आउँदैन, जस्ट पढ्नुको लागि मात्रै भयो।
ए
डबल सिङ्गल भरि फरक परेन, तिनवटा मात्रै,
जति हाल्दा नि भएन तपाईँको तिनवटा। ए तर तिनटै हुनु पऱ्यो डबल या सिङ्गल।
तिनटै हुनु पऱ्यो, डबल या सिङ्गल। ल क्वेसन ट्राई गर्नु एकचोटि।
ए, मैले एलिफ युज गरेको छु नि त अनि।
इलिफ त युज गर्नै पर्छ नि,
मलाई त गराएको छैन,
के गरे तिमीले?
सब इफ गरेर।
होइन, इलिफ युज गर्नुपर्छ, किन युज गर्नु इफ गर्यो त अनि?
मैले पनि त त्यही गरेको छु नि त, अनि किन आएको?
एलिफ चाहिँ केमा युज गर्ने र?
एलिफ भनेको चाहिँ जस्तै यो भयो भने यो गर्छु, त्यो भयो भने त्यो गर्छु, दुईवटा कन्डिसन भयो, if else. बिचमा के कन्डिसन छ भने कसरी गर्ने त अब?
Elif
elif else if के, यो भयो भने यो गर्छु, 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 नत्र भने केही पनि भएन भने एल्स।
एल्स।
हाइट चाहिँ हाम्रो केमा हुन्छ?
फिट।
मिटरमा,
मिटरमा।
ए, मलाई फिटमा हाल्दा।
मिटरमा राख्नुपर्ने हुन्छ, एसआई युनिट युज गर्नु पऱ्यो। त्यसपछि BMI equals to
W weight
WEIGHT weight अनि by
by height into height.
Height into height नै लेख्ने होइन नि त, हामीले पढिसकेका छ Power 2 है।
Height.
अनि त्यसपछि प्रिन्ट गर्नु पऱ्यो बिएमआईलाई, नत्र भने हामीले कन्डिसन हेर्न गाह्रो हुन्छ, कन्डिसन ठिक छ कि छैन भनेर थाहा पाउनु पऱ्यो नि त, नम्बर कति आइरहेछ भनेर। If बिएमआईको value less than 18.5 अथवा 18 पोइन्ट कति हुन्छ कन्डिसन छ भने प्रिन्ट गर्नु पऱ्यो। अनि तपाईँले मैले त्यहाँ अघि नै हेरेँ, मैले तपाईँले चाहिँ यहाँ अन्डरवेट मात्रै लेख्नु भएको छ है। अब यहाँ क्वेसनमा अन्डरवेट लेखेको छ भने अन्डरवेट मात्रै युज नगर्ने, you're underweight लेख्न पाइयो नि त।
Under
सेन्टेन्सहरू आफूले बनाउनु पर्ने हुन्छ, you're underweight यसरी। त्यसै गरी नेक्स्ट कन्डिसन if बिएमआईको value greater than 18.5 छ अथवा 18.5 नै छ,
greater than equals to हाल्नु पर्दैन?
चाहिन्छ भने राख्नु, जस्ट राखे परेन। बिएमआई is less than कति, नेक्स्ट कन्डिसन 24.9 छ भने प्रिन्ट गर्नु पर्यो
24.9. You are normal.
Normal. अहिले रन गर्ने हो भने इन्टर your weight 60 kg होला। अब enter your height in meter, मिटरमा कति हुनसक्छ?
150.
150 meter,
centimetre हुन्छ।
A centimeter.
1.5।
ए,
अहिले भ्यालु आयो 26.666 समथिङ आइरहेछ। अनि त्यो चाहिँ हाम्रो कुनै पनि कन्डिसनमा परेन, त्यही भएर कुनै पनि प्रिन्ट भएन। कन्डिसनमा परेको भए प्रिन्ट हुन्थ्यो। यसरी गरी अब कम्प्लिट गर्नु पऱ्यो यसलाई।
एलिफ चाहिँ दुइटाको बिचमा हालिँदैन?
इफ र एल्सको बिचमा जतिवटा एलिफ राखे पनि भयो, तर इफ एउटा मात्रै हुन्छ, एल्स एउटा मात्रै।
ए, इफ एउटा मात्रै, एल्स एउटा मात्रै। ए।
रन त हुँदैन त्यो इफ जतिवटा राखे पनि, तर सकेसम्म इफ एउटा एल्स एउटा।
मैले बिएमआई प्रिन्टै गरिनँ छु कि त्यो भएर रहेछ।
त्यसले होइन, बिएमआई प्रिन्ट नगरे पनि काम चाहिँ गर्छ,
अनि के गरेन?
त्यस्तो हुँदैन,
ल हेर्नु नि त।
गर्नै पर्छ भन्ने छैन, जस्ट सजिलो होस् हेर्नको लागि चाहिँ, त्यही भएर चाहिँ हामीले यसमा प्रिन्ट गर्नुपर्ने हुन्छ
ए,
है। त्यसै गरी यसमा अरू पनि क्वेसन्सहरू छ, यो क्वेसन म पठाइदिन्छु तपाईँहरूलाई वाट्सएप ग्रुपमा, एकचोटि हेर्नु होला है।
ए, वाट्सएप ग्रुपमा इमेल गर्नु भन्नुभएको थियो है, गर्नु।
गर्नु है, मैले बनाएन अझै ग्रुप छैन, उहाँले पठाएकै छैन।
तपाईँले ग्रुप बनाउनु भएछ? ए।
अनि
ए,
यो क्वेसन्सहरू ट्राई गर्नु होला, केही भएन भने हामी नेक्स्ट क्लासमा हेर्छौँ। त्यसै गरी हामीसँग अब अर्को कन्डिसनल स्टेटमेन्ट छ, म्याच केस भनेर, सेम एज स्विच केस। यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो जुन इनपुट हुन्छ नि, त्यो इनपुट चाहिँ लिमिटेड हुनुपर्छ। जस्तै कुनै पनि हामी रिजल्टलाई कम्पेयर गर्दैछौँ भने त्यो रिजल्ट चाहिँ लिमिटेड हुनु पऱ्यो। जस्तै हामीसँग तिनवटा कन्डिसन छ भने म्याच केस युज गर्न पायो, तर हन्ड्रेड्सवटा कन्डिसन छ भने म्याच केस युज गर्न पाएन, धेरै डिफिकल्ट हुन्छ, किनभने हरेकको लागि चाहिँ केसहरू बनाउनु पर्ने हुन्छ है। ल
त्यस्तो 100वटा कन्डिसनको लागि के गर्ने? लुप।
लुपहरू युज गर्ने है। ल सुरुमा चाहिँ एउटा इनपुट लिउँ, number equals to input enter any number among है, किनभने हामीले कन्डिसन त दिनु पऱ्यो नि त। एमोङ एउटा लिस्ट अथवा एउटा ग्रुप दिन मिल्छ, 1, 2, 3।
त्यो कमाको त्यसमा स्पेस हुनै पर्दैन है?
हजुर यहाँ
त्यो होइन होइन, त्यो नम्बरहरूको बिचमा छ नि स्पेस त्यो।
ए यहाँ चाहिँ जसरी लेखे पनि फरक परेन, यो त किन एउटा स्ट्रिङ हो, स्ट्रिङ जसरी पनि प्रिन्ट हुन्छ। अब हामीले म्याच गर्नु पऱ्यो त्यो नम्बर्सहरूलाई है। अब योभन्दा बढी आयो भने काम गर्ने भएन, यही नै आउनु पऱ्यो होइन। ल म्याच नम्बर, अनि म्याचमा केस हुनसक्छ एउटा 1। अब तपाईँहरूले भन्नु यो मिल्यो कि मिलेन अहिले गरेको। अहिलेसम्म मैले यसमा लजिक केही पनि युज गरेको छैन, जस्ट सिन्ट्याक्स चाहिँ मिलेको छ कि मिलेको छैन त्यति मात्रै भन्नु पऱ्यो तपाईँले।
त्यो केस वान पछि ऊ पनि लेख्नु पऱ्यो नि त,
के
केही जे हामीलाई गर्नुपर्ने हो, म्याच गर्नुपर्ने हो।
त्यो त यहाँ मैले लेख्दैछु, केस 1सम्म मात्रै हेर्नु, त्यसमा केही मिस्टेक छ त्यो मिस्टेक फाइन्ड गर्नु त। भेट्नुभयो? त्यो मैले पढिसकेको छु।
कर्ली ब्राकेट त सेट्सको लागि युज हुन्छ नि त।
होइन त्यो होइन, त्यो चाहिँ ठिक छ,
त्यो अगाडिको ब्राकेट त्यसको।
सुरुदेखि हेर्नु पऱ्यो।
इन्टिजर लेखेको छैन माथि।
त्यो चाहिँ गल्ती भयो क्या। हामीले इन्टिजर लेख्नै पर्छ भन्ने छैन, हामीले स्ट्रिङमा पनि लिन मिल्छ, तर स्ट्रिङमा लिनुभयो भने हामीले चाहिँ स्ट्रिङ युज गर्नु पऱ्यो, त्यो चाहिँ यसमा गल्ती भयो।
केसमा पनि त्यही स्ट्रिङै युज गर्ने।
अब यस्तो बेला चाहिँ 100वटा कन्डिसन भयो भने के गर्ने होला त? अब लेख्दा लेख्दै टाइम जान्छ। अब अहिलेको लागि चाहिँ केही पनि हामीले यसमा गरेको छैन, जस्ट एउटा मेसेज डिस्प्ले गरिरहेको छ। पछि चाहिँ हामीले कुनै पनि एक्सनलाई ट्रिगर गर्न मिल्छ यहाँबाट। केस 1 2 3 कुनै एउटा आयो भने त्यो एउटाले काम गर्ने भयो। त्योभन्दा बाहेक के आयो भने
रन हुँदैन होला।
रन त हुन्छ, रिजल्ट चाहिँ आउँदैन। अनि एउटा चेन्ज गर्नु है, त्यो अघिको जुन कर्ली ब्राकेट छ त्यो पनि गल्ती छ, त्यहाँ एउटा कोलन पनि हुन्छ।
मैले भनेको थिएँ।
ठिक छ, तपाईँले राम्रो भन्नुभएको थियो। केस तिनवटा मिल्यो भने ठिक छ, नत्र भने हामीले अन्डरस्कोर युज गर्नुपर्ने हुन्छ।
लास्ट केसमा चाहिँ अन्डरस्कोर।
लास्ट केसमा डिफल्ट केस। यो भयो हाम्रो कन्डिसनल स्टेटमेन्ट। अब यो क्वेसन चाहिँ प्रायः ट्राई गर्नु होला तपाईँले। अब नेक्स्ट टपिक छ हाम्रो मेथड्सहरू है। मेथड्समा हामीले अस्ति भनेको थियो, जस्तै हामीले अस्ति डाटा स्ट्रक्चर्सहरू पढ्यो, नन प्रिमिटिभ डाटा टाइप्सहरू पढ्यो। अब त्यसलाई चाहिँ हामीले डिटेलमा पढ्नुपर्ने हुन्छ। जस्तै डाटा अर्गनाइज गर्नु पऱ्यो भने, डाटा म्यानिपुलेट गर्नु पऱ्यो भने हामीले त्यही स्ट्रक्चर्सहरू युज गरेर काम गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ अब आज टाइम छैन, हामी भोलि भन्दा पनि पर्सि पढ्छौँ है। भोलि छुट्टी छ, भोलिको इन्जोय गर्नु सबैजनाले।